किसानलाई मल दिन माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन। मन्त्री परिषद बैठक। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस। सलामी नदिनु फर्कदा नाकामा लिन नआउनु मुख्यमन्त्री पाण्डे। भुटानी शरणार्थी प्रकरणमा आफ्नो स्वकीय सचिवको नाम आएपछि ओलीको गम्भीर आपत्ति, जे बोले पनि हुने। जलहरी प्रकरणमा ओलीको जवाब, जड्याले पनि यस्तो बोल्दैन। पशुपतिको जलहरी प्रकरण संसदीय छानबिन समिति गठन गर्न माग। पशुपति जलहरी प्रकरणबारे नेकपा एमाले गर्यो संसद बैठक नै घेराउ। एमालेद्वारा सदन पूर्ण रूपमा अवरुद्ध, आज फेरि पुनः बैठक बस्ने। नागरिक उन्मुक्तिले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदै। जापानमा छुरा र गोली हानी 4 जनाको विवश हत्या। विराटनगरबाट काठमाडौँ उडेको जहाज 81 भैरवामा अवतरण, आखिर किन यसबारेमा सम्पूर्ण जानकारी। ओलीमाथि आरोप लागेपछि महेश बस्नेतको चेतावनी, लुटेरा अपराधीलाई एमाले के हो भन्ने छिट्टै चिनाउनेछौँ। रेशम चौधरीलाई आम माफी दिन र नागरिकता विधेयक जारी गर्न किन्तु परन्तु नगरौँ बाबुराम भट्टराई। प्लेन चार्टर गरेर नेपालगञ्जबाट पूर्व राजा ज्ञानेन्द्र शाह आज सुर्खेत जाँदै। सुर्खेतमा अभिनन्दन कार्यक्रम। राजाको सक्रियताले राजनीतिक दलमा खैला बैला, के राजतन्त्र फर्किन सम्भव छ त? प्रतिनिधि सभा बैठक आज बस्ने, प्रधानमन्त्रीले जवाब दिने कार्यसूची। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुग्यो। 2 एसएसपी जसले जोगाए संगठनको साख। तराईमा हावाहुरीको सम्भावना, यस्तो रहनेछ आजको मौसम। पहाडी क्षेत्रमा चट्याङसहित वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। रेशम चौधरीलाई माफी दिने सम्बन्धी प्रस्ताव गृहमा गणतन्त्र दिवसमा छाड्ने तयारी। राष्ट्रपति रामचन्द्र पौडेलले थाले रेशम चौधरीलाई रिहा गर्ने तयारी। विराटनगरमा अनिश्चितकालका लागि निषेधित क्षेत्र घोषणा। भारतले निम्तो दिन कहाँ छ कहाँ छ, तर प्रचण्ड चाहन्छन् छिट्टै भारत भ्रमण गर्न। एमाले भन्छ सत्तापछि गम्भीर नहुँदा केही सहमति हुन सकेन। प्रतिनिधि सभा बैठक आज 4 बजेका लागि तय। 20 मिनटलाई रोकिएको संसद बैठक नेकपा एमाले अवरुद्ध गरेपछि पुनः बस्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पद कि जोगिएला त? 17 गतेका लागि तोकिएको पेशी। युवराज सफलले किन खन्दैछन् रवि लामिछानेको खैरो? यसबारेमा पनि सम्पूर्ण जानकारी। ढाका कुमार श्रेष्ठले 3 करोड पार्टीलाई नबुझाएको स्पष्टीकरण। र शरणार्थी प्रकरण फरार रहेकी लक्ष्मी महर्जन पनि प्रहरीको नियन्त्रणमा। नागढुङ्गा सुरमार्ग कहिलेदेखि आउला सञ्चालनमा, सबैको चासो। शरणार्थी प्रकरण अदालतमा प्रतिवादीहरूको धमाधम बयान। बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा घट्यो, कहाँको लागि कति? सोलुखुम्बुमा अज्ञात समूहद्वारा महिलाको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। खादबारी नगरपालिका 1 घिमिरे गाउँमा एक युवक प्रेमिकाको हत्या गरी आफूलाई खुकुरी प्रहार गरी गम्भीर घाइते भएका छन्। सभापोखरी गाउँपालिका 1 का 23 वर्षीय नन्दराम गदालले शुक्रबार सोही गाउँ घर भई खादबारी 1 बस्ने 21 वर्षीय युना दर्नालको हत्या गरेका हुन्। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी वीरेन्द्र गोदारले जानकारी दिए। खुकुरी प्रहार गरी प्रेमिकाको हत्या गरी गदालले आफ्नो हत्या गरी गदालले हत्या आफ्नो पनि छातीमा खुकुरी प्रहार गरेका छन्। गम्भीर घाइते उनको जिल्ला अस्पतालमा खादबारीमा उपचार भइराखेको छ। गदाल बिहिबार मात्र नेपाल प्रहरीको 3 महिने तालिम सकेर खादबारी आएको प्रहरीले जनाएको छ। स्थानीयवासीका अनुसार गैराती दुवैजना दर्नालको डेरामा बसेका थिए। बिहान घटना थाहा पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हत्याको कारण नखुलेको अनुसन्धान तीव्र रूपमा सुरु भएको प्रहरीले जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी सरकारले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। हिजो शुक्रबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले पुरानै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिए। पहिला रोकिएको विधेयक नै प्रमाणीकरण गर्न लेखी पठाउने निर्णय भएको छ, मन्त्री रिजालले भनेका छन्। संघीय संसदका दुवै सदनबाट दुई पटक पास भएर गएको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी रोकेकी थिइन्। त्यो विधेयक प्रमाणीकरण गर्नु कानुन सम्मत हुने कि नहुने भन्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि कानुन व्यवसायीहरूसँग परामर्श गरेका छन्। यो विषयमा दलहरू र कानुन व्यवसायीको पनि फरक मत रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू निकटको नाम आएपछि आपत्ति जनाएका छन्। शुक्रबार स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई च्यासलमा भएको बैठकबाट प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना नजिकका भनिएका मान्छेहरूलाई पोल्न लगाउने काम गरेकोमा आपत्ति जनाएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा खास गरी मेरा नजिकका भनिएका मान्छेहरूलाई नै पोल्न लगाउने, कसरी नाम लेख्न मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने, पुलिससँग कसैले नाम उच्चारण गर्यो भने त्यो सँगसँगै नाम कसरी पुग्छ, कहिले भोलिपल्ट अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ, कस्तो तयारी साथ साइन गर्दा नमान्दा कति दिन बयान रोकियो अनि भ्रष्टाचार कसरी भएको छ पछि तथ्याङ्क आउनेछ, उनले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य योजनाकार केशव दुलालले बयानमा ओलीको स्वकीय सचिवहरूको नाम लिएका थिए। उनले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला, तत्कालीन गृह सचिव प्रेमकुमार राई र तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य तथा सल्लाहकार अजय क्रान्ति साक्यको समेत नाम मुछेका थिए। अध्यक्ष ओलीले यस प्रकरणमा सम्पूर्ण बाढी एमालेतर्फ खन्याउन खोजिएको आरोप लगाएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले विरुद्ध हिलो छ्याप्ने प्रयास गरेको बताएका हुन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद बैठक अवरुद्ध जायज विषय भएको बताएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका सांसदले आफूमाथि लगाएको आरोप निराधार भएकाले सांसद अवरुद्ध भएको बताएका हुन्। हिजो संसद अवरुद्ध भइरहेको थियो। अस्ति मात्रै माओवादी सांसदले कोभिडमा 2 अर्ब केपी ओलीले खायो, कहाँ गयो, पशुपतिमा सुनको जलहरी भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार भयो भनेर बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध। यस्तो बकवास एउटा जड्याले जाँड खाएको तालमा पनि त्यस्तो बोलेर हिँड्दैन। आधारहीन असत्य र जनतालाई भरम चल्ने खालका आरोप, त्यसको के पुष्टि हुनु पर्यो? पुष्टि हुने सम्भावना छैन। जसले जिन्दगीभरि भ्रष्टाचार विरोधी अभियान चलाएर आएको छु, यो इमानका शत्रु र देशद्रोही तत्त्वहरूले विश्लेषण गराउने तत्त्वहरूले हो, हाम्रा विरुद्ध जे बोले पनि हुन्छ भनिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। फरार सूचीमा रहेकी लक्ष्मी महर्जनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर टेकुका प्रवक्ता एसपी सीताम रिजालले जानकारी दिए। महर्जनलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको उनले बताए भने उनलाई शुक्रबारै जिल्ला अदालत काठमाडौँमा पेश गरिने बताइएको छ। पेश गरिएको बताइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बुधबार दर्ता गरेको मुद्दामा 30 प्रतिवादी मध्ये 16 जना हिरासतमा रहेको र 14 जना फरार रहेको उल्लेख गरिएको थियो। महर्जन पक्राउ पर्ने 17औं व्यक्ति हुन्। शरणार्थी प्रकरणमा पक्राउ परेका व्यक्तिहरूमाथि अदालतमा बयानको काम सुरु भएको छ। प्रतिवादी धेरै भएकाले बयान सकिन केही दिन लाग्न सक्ने देखिएको छ। बयान लिने काम सकिएपछि मात्रै थुनछेक बहस हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा आज शनिबार मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले अन्य प्रदेशका थोरै स्थानमा पनि वर्षाको अनुमान गरेको छ। अहिले कोशी, मधेस र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहे देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली छ। कोशी र बागमती प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली र देशका अन्य भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानमा र भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशका तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने कोशी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। थुलुङ दुधकोशी गाउँपालिकामा अज्ञात समूहले एक महिलाको विवश रूपमा हत्या गरेको छ। गाउँपालिकाको वडा नम्बर 7 देउसा 13 दुखोरीकी 52 वर्षीय कुमारी राईको गैराती हत्या भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका सूचना अधिकारी रामकिशोर शाहले जानकारी दिए। गैराती करिब 9 बजे अज्ञात समूहले धारिलो हतियार प्रहार गरी राईको हत्या गरेको प्रहरीले जनाएको छ। वडा सदस्य सरिता राईका अनुसार महिलाको शव अर्धनग्न अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरीको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। थप अनुसन्धानका लागि तालिम प्राप्त कुकुर झिकाउने प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद डाका कुमार श्रेष्ठले आफू समानुपातिक सांसद बन्न पार्टीलाई 3 करोड बुझाएको भन्ने समाचारमा सत्यता नरहेको स्पष्टीकरण दिएका छन्। हिजो बिहिबार विज्ञप्ति जारी गरी उनले विभिन्न मिडियाले कपोकल्पित र तथ्यहीन समाचार सम्प्रेषण गरेको भन्दै आपत्ति जनाएका छन्। यो विषयमा आफूले कुनै मिडियामा नबोलेको भन्दै उनले यो समाचारले आफूलाई नैतिक समस्यामा पारेको बताएका छन्। आधार बिना भ्रामक र तथ्यहीन समाचार बनाएर आफू र आफ्नो पार्टीको चरित्र हत्या गरी कानुनी कारबाहीका लागि जाने चेतावनी समेत उनले दिएका छन्। उनले निष्पक्ष पत्रकारिताको धर्म पालना गर्न पनि सम्बन्धित मिडियाहरूलाई सुझाव दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको आजदेखि न्यायाधीश समक्ष बयान सुरु हुने भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले 30 जना विरुद्ध मुद्दादार भएकाले पक्राउ परेका 16 जना आजबाट प्रतिवादीहरूको बयान हुने भएको हो। 14 जना फरार रहेका छन्। बयान सकिएपछि हुने थुनछेक बहसपछि मात्र प्रतिवादीहरूलाई थुनामा राख्ने वा धरोटीमा रिहा गर्ने भन्ने साधारण तारिकमा रिहा गर्ने भन्ने टुङ्गो लाग्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध 4 अभियोगमा मुद्दा दायर गरिसकेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदन प्राप्त गरेपछि सरकारी वकिलको कार्यालयले 30 जना विरुद्ध राज्य विरुद्धको अपराध, सङ्गठित अपराध पत्र, ठगी र सरकारी लिखित कृत्य कसुरमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकाहरूमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, काँडका सचिव स्वकीय सचिव नरेन्द्र केसी, पूर्व सभासद आङटाबा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, टोपबहादुर रायमाझीका छोरा सन्दीप, मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी, मोरङका सागर थुलुङ राई, पासरका टङ्क गुरुङ, दाङका सन्देश शर्मा पोखरेल, सुनसरीका गोविन्द चौधरी, काठमाडौँका रामशरण केसी लगायत 16 जना रहेका छन्। त्यस्तै प्रहरीले मुद्दा दायर गरेका 14 जना भने फरार रहेका छन्, जसमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका पुत्र प्रतीक थापा, केशव तुलाधर, लक्ष्मी महर्जन, धीरेन राई, मोहन राज राई, दिपा हुमागाई, सुनिल बुढाथोकी, विनिता साबदिन लिम्बू, निरञ्ज कुमार खरेल, हरिभक्त महर्जन, अशोक पोखरेल, राजेश अर्याल, निरज राई र आशिक बुढाथोकी रहेका छन्। उनीहरू विरुद्ध ठगीको मुद्दा चलाइएको छ। अभियोग पत्रमा सरकारी वकिलको कार्यालयले 28 करोड 81 लाख 74 हजार ठगी पुष्टि भएको दावी गर्दै सोही बराबरको क्षतिपूर्ति पनि माग गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अदालतमा मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा रहेको बताएका छन्। सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै उनले मान्छेलाई इरिटेटेड गर्ने पनि सीमा हुने बताएका हुन्। आफ्नो नागरिकता प्रकरणको विषयमा सर्वोच्च अदालतको मिति 2079 10 महिना 13 को फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मा मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरिसकेको उनले बताएका छन्। अमेरिकी नागरिकता त्यागेको सक्कल निस्सा जिप्रका काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु। उनले लेखेका छन्, अदालतले झेकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्वा मैसँग भएकाले मिति 2080 2 महिना 9 मा सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सक्कल बमोजिम नक्कली मिति 2075 3 महिना 6 मा मध्यागमनलाई सम्प्रमाण बुझाइसकेको थिए। टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिएँ। लामिछानेले घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्ने बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी सरकारले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको छ। बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालयमा पुगेको हो। 2072 भदौमा कैलालीको टिकापुरमा 27 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई चौधरी जन्मकैदको सजाय पाएर अहिले दिल्ली बजार कारागारमा छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार उनको बाँकी सजाय माफी हुनुपर्ने भनी पेश भएको निवेदन गृह मन्त्रालयबाट शीतल निवास पुगेको छ। त्यस विषयमा राष्ट्रपतिसँग छलफल गर्न मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल र उनको टिम राष्ट्रपति कार्यालय पुगेको थियो। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सजाय माफीको प्रक्रिया अगाडि बढाएर फाइल राष्ट्रपति कार्यालयमा पठाइएको हो। ऐनको दफा 159मा अदालतको फैसला बमोजिम सजाय पाएको व्यक्तिले माफी पाउन, मुल्तवी राख्न, परिवर्तन वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था छ। संविधानको धारा 276मा राष्ट्रपतिले कुन अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था गरेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री तथा प्रवक्ता डा मुकुल ढकालले पार्टीका निलम्बित सांसद डा ढाका कुमार श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा हाल्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै प्रवक्ता ढकालले झन्डै 3 करोड रुपियाँ लिएर ढाका कुमारलाई समानुपातिक सांसद बनाएको आरोप विरुद्ध मुद्दा हाल्ने बताएका हुन्। ढाका कुमारले आफूहरूको मान, प्रतिष्ठा र इज्जतलाई धुल मिलाएको भन्दै 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दाबीसहित अदालतमा मानहानिको मुद्दा हाल्ने तयारीमा रहेको जनाएका छन्। उनले लेखेका छन्, केही सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डीपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यान आकर्षण भएको छ। उनले अगाडि लेखेका छन्, यो हाम्रो मान, प्रतिष्ठा र इज्जतलाई धुल मिलाउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिन्छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न तयार छौँ। यसबाट हामीले हाम्रो मानहानि भएको महसुस गरेको हुँदा अदालतमा मानहानिको मुद्दा दर्ता गर्दैछौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटको देवाही गोनाही नगरपालिका 1 करुणियामा एक ज्येष्ठ नागरिकको गोली हानी विवश हत्या गरिएको छ। पछाडिबाट गोली हानी 70 वर्षीय शेख तैयाबको हत्या गरिएको अवस्थामा आज बिहान शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बुधबार राति 12 बजेसम्म घरमै रहेका तैयब कसरी बाहिर गएको वा कसले उनलाई गोली हानेर हत्या गरेको बारे यकिन हुन सकेको छैन। तैयबको शव घरबाट करिब 1 किलोमिटर टाढा भेटिएको प्रहरीले जनाएको छ। उनको शव प्रादेशिक अस्पताल गौरमा शव परीक्षण गरी परिवारको जिम्मा लगाइएको तथा यस घटनाबारे अनुसन्धान गरिएको र परीक्षणको रिपोर्ट आएपछि यसबारे थप जानकारी प्राप्त हुने प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिएका छन्।